हे बाउकी छोरी मामाकी भान्जी, धेरै च्याउ च्याउ नगर ए चिम्पान्जी। ला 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 लै बालै फरार। सुन्ने हो? Are you ready to battle? त्योभन्दा अगाडि प्रकाश सपुत ब्याटल मात्रै होइन, उहाँले अत्यन्तै मिठा मौलिक सृजना आफै गरेर आफै गाउनुहुन्छ। मिठो आवाजबाट हामीलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। समाजमा घटेका घटनाक्रमहरूलाई गीती शैलीमा ढाल्ने एक मात्रै कलाकार जसले बोल माया गीतबाट हामी सम्पूर्ण नेपालीहरूको मन जित्नु भएको छ। यहाँले सुन्नु भएको छ नि? थुप्रै थुप्रै गीतहरू पछिल्लो समयमा माया प्रीतिका गीत, गलमन्दी छतियो तिमीले तानेर खोइ त बोलाउन खोजेको पछ्यौरी छतियो फकाउन नखोज, हाय हाय फकाउन नखोज। Alright, are you ready? एकचोटि जोरदार हल्ला चाहियो। दिदीबहिनीहरू सबैजना जोरदार ताली बजाउनुहोस्। मलाई लाग्छ टिकापुर महोत्सवमा पहिलो पटक प्रकाश सपुत यो स्टेजमा आउँदै हुनुहुन्छ। विगत 12 वर्ष अगाडिसम्म मैले कार्यक्रम चलाउँदा कुनै दिन पनि मैले प्रकाश सपुतलाई स्टेजमा बोलाउन पाएकी थिएन। Today I'm so happy. Prakash Saput पछिल्लो समयको यस्तो कलाकार मैले भनिराख्नु पर्दैन, किनकि अकबरी सुनलाई कसी लगाउनु पर्दैन। ढिलो नगरिकन यहाँहरूका इच्छालाई मध्यनजर गर्दै तपाईँलाई भरपुर मनोरञ्जन दिनको लागि स्टेजमा आमन्त्रण गर्दछु उनी सर्वप्रिय गायक, हाम्रा कलाकार, राम्रा कलाकार, प्यारा कलाकार प्रकाश सपुत।
Thank you so much. यस्तो नगर्नु न, एकदम लाज लाग्छ कि। धेरै धेरै धन्यवाद छ लोकप्रिय कार्यक्रम सञ्चालिका, लोकप्रिय लोकदोहोरी गायिका, भर्सिटाइल आदरणीय दिज्यू मन्जु पौडेल दिज्यूलाई। उहाँ त तपाईँको आफ्नै फ्यामिली मेम्बर जस्तै हुनुभयो, विगत 12 वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ। यसको मतलब हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। दिदीलाई धेरै धेरै सम्मान छ। उहाँले हामी सबैको लागि धेरै ताली मागिरहनु भएको छ। एकचोटि चाहिँ म मन्जु दिदीको लागि ताली माग्न चाहन्छु। Thank you so much दिदी। सो दिदीले भनिहाल्नुभयो यो मेरो पहिलो पटक थियो टिकापुरमा र ढिलो आयो कडा आयो भने जस्तो मजाले आउनु पायो। Thank you so much Tikapur. नमस्ते टिकापुर। साँच्चीकै रमाइलो लाग्यो। मलाई डर लागिरहेको थियो, म पहिलोपटक टिकापुरमा जाँदैछु, उहाँहरूले मेरो गीत सुन्नु भएको छ कि छैन होला, आउनुहुन्छ कि हुन्न होला भनेर मलाई डर लागिरहेको थियो। तर हाम्रो मनिषजीले भने भन्दा पनि आज यति राम्रो माहौल बनेको छ, यहाँदेखि त्यहाँसम्म मलाई यस्तो लाग्दैछ तपाईँहरू सबैजनाले मलाई अँगालो हालेर बसिरहनु भएको छ। सो यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद छ टिकापुरलाई र आमन्त्रण गर्नुभयो। धेरै धेरै धन्यवाद छ टिकापुर महोत्सव 2076। अहिले हामी नेपालमा भिजिट नेपाल 2020 पनि सेलिब्रेसन गरिरहेका छौँ, मनाइरहेका छौँ। सुदूरपश्चिम पनि नेपालको असाध्यै राम्रा पर्यटकीय क्षेत्रले भरिपूर्ण ठाउँ हो र सम्पूर्ण विश्वभरि रहनुभएका नेपालीहरूलाई सुदूरपश्चिम भ्रमणको लागि अनुरोध गर्न चाहन्छु। र धन्यवाद छ टिकापुर उद्योग वाणिज्य सङ्घलाई यो भव्य कार्यक्रम आयोजनाको लागि। अध्यक्ष हाम्रो रामबहादुर भण्डारी सर लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। पर्सनली हामीलाई आमन्त्रण गर्नुहुने हाम्रो टपेन्द्र कुँवर दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सँगै यात्रामा रमाइलो गर्दै आयौँ मेरो गाउँले जीवन थकाली दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर म यदि कोहीसँग जल्छु भने म मनिष खड्कासँग जल्छु, किनकि मनिषजीसँग डान्स गर्ने क्षमता पनि छ, गाउने क्षमता पनि छ, अभिनय गर्ने क्षमता पनि छ। तपाईँहरूले यस्तो राम्रो कलाकार पाउनु भएको छ मनिष खड्का, जो असाध्यै भर्सटाइल र क्षमतावान हुनुहुन्छ। उहाँको लागि एकचोटि ताली बजाइदिनुहोस् न मनिष खड्काको लागि। Thank you so much Manishji. यहाँ अझै यस्तै यहाँको प्रतिभा अझै देश विदेशले चिनोस्, मेरो तर्फबाट धेरै धेरै शुभकामना। ओके, रमाइलो गर्ने हो। मैले सुनेको छु तपाईँहरू असाध्यै जोसिलो हुनुहुन्छ, तपाईँहरूलाई नाचिहाल्न मन लाग्छ। नाचिहाल्ने हो, नाचिहाल्ने हो टिकापुर। तर तर सबै गीतहरू नाचिहाल्ने खालका हुँदैनन्। कतिपय गीतहरूले हाम्रो दुःख बोकेका हुन्छन्, कतिपय गीतहरूले हाम्रो वेदना बोकेका हुन्छन्। हामीलाई वैशाखमा वैशाखकै गीत गाउन मन लाग्छ, असारमा धान रोपेको गीत गाउन मन लाग्छ, तिजमा तिजको गीत गाउन मन लाग्छ, हो कि होइन? दसैँमा टिका र जमराको गीत गाउन मन लाग्छ, कोही परदेश जाँदाखेरि परदेशीको गीत गाउन मन लाग्छ। तपाईँ हामी त भाग्यमानी रहेछौँ, सँगै दसैँ मनाउन पायौँ, सँगै तिहार मनाउन पायौँ, सँगै माघे सङ्क्रान्ति मनाउन पायौँ, सँगै टिकापुर महोत्सव हेर्न पायौँ। तर तपाईँ हामी जस्तै भाग्यमानी हाम्रा सबै नेपाली दाजुभाइहरू छैनन्। यहाँ कतिपय आमाहरू पछ्यौरी ओढेर बस्नु भएको छ, सायद आमाहरूको छोरा परदेश हुनुहुन्छ होला, भाउजूहरूले आफ्नो परदेशी बुढालाई सम्झिरहनु भएको छ होला, मेरो बुढा सँगै भएको भए त लगेर काखमा राखेर पिङ खेलाउँथ्यो होला भनेर सोचिरहनु भएको छ होला। साना साना भाइ बहिनीहरूले मोबाइल चलाएर मेरो फोटो खिचिरहनु भएको छ, उहाँलाई पनि लाग्यो होला मेरो बाउ पनि सँगै भएको भए म प्रकाश सपुतसँग सेल्फी खिच्थेँ भन्दै सोच्नु भएको होला। पैसाले मात्रै सबै थोक नगर्दो रहेछ, सबभन्दा ठुलो कुरा त माया रहेछ, सबभन्दा ठुलो कुरा त झल्को रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएन छोरा र छोरीले। यहाँ यति धेरै आमाहरू, दिदीबहिनीहरू, भाउजूहरू, बुवाहरू बसिरहनु भएको छ। तपाईँहरू सबैजनाको लागि यो गीतबाट आफ्नो कार्यक्रम सुरुवात गर्न चाहन्छु। पहिलो पटक टिकापुरमा आएको छु, सबैले आशीर्वाद दिएर ताली बजाइदिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र धर र। Track number 12 please.
Hello, भन्नु।
hello, के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिपेको
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello.
तिम्रै बोली छ मलाई। Thank you. म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। एकचोटि भगवान्ले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनाले। Thank you. अब रमाइलो गर्ने हो। लाउर जानुको एउटा दुईटा फाइदा पनि छ। तपाईँले याद गर्नु भएको छ, गाउँमा कस्तो नराम्रो मान्छे पनि विदेश गयो भने कस्तो राम्रो भएर आउँछ, हो कि होइन भन्नुहोस् त? गाउँमा कालो कालो मान्छे पनि विदेश गयो भने गोरो भएर आउँछ, हो कि आमा भन्नुहोस् त? अझ अर्थ रमाइलो कुरा त के छ भने गाउँमा कहिल्यै ननुहाउने मान्छे, हाम्रो गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, कहिल्यै ननुहाउने, महिना वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। हेर्नुहोस् एकदमै फोहोरी। त्यो दाइले बिहे गर्नुभयो, बिहे गर्ने बेला त दाइले नुहाउनुहुन्छ होला भनेर हेर्नु गएको, बिहे गर्ने बेला पनि नुहाउनु भएन। हेर्नुहोस् त्यस्तै फोहोरी ज्यान गर्नुभयो। अनि विदेश बिहे गरेको 6 महिनापछि विदेश जानु पर्ने भयो। यो दाइले विदेश जाने बेलामा त नुहाएर जानुहुन्छ होला भनेर हेर्न गएको, विदेश जाने बेला पनि ननुहाइकन जानुभयो, त्यस्तै गनाउने ज्यान लिएर। 2 वर्षपछि छुट्टीमा आउनुभयो, अनि यस्तो फोहोरी दाइ राम्रो भएर आयो होला कि उस्तै भएर आयो होला भनेको त त्यस्तो फोहोरी दाइ पनि टक्क 2 वर्ष मलेसिया बसेर आएको त नुहाइधुवाइ गरेर कपाल काटेर जिनको पाइन्ट भएर राम्रो भएर आएको हो। त्यो त छुट्टै कुरा भयो। गाउँमा एक क्लास पनि नपढेको त्यो दाइले मलेसिया 2 वर्ष बसेर आएर 2 गिलास खायो भने पुरा इङ्ग्लिस बोलिदिने। हेर्नुहोस् के छ how are you bro भनेर। त्यही दाइलाई हेरेर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको ज्यानमा अन्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, नाच्नुपर्छ है टिकापुर। अब रमाइलो सुरु भयो, म बिस्तारै बिस्तारै रमाइलोतिर जान्छु। ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउरे लेखेको छ। Are you ready? यो गीत चाहिँ सबैजनाको लागि है।
के छ सोल्टिनी हालखबर?
ओहो सोल्टीज्यू, सन्चै छु नि। कति झिके भएको त लाहुरबाट आएपछि त।
तिमी पनि हर्लक्कैबाट नचिन्ने भएछौ।
ओहो, तिम्रो झन् दारी पनि पलाएछ सोल्टी।
ल है टिकापुर, अब रमाइलो सुरु भयो है। हे लाहुरैबाट छुट्टीमा गो जहाजै चढेर कि कसो हो र? ए सानै थियो जाँदा नचिन्ने भइछौ हर्लक्कै बढेर कि कसो हो सोल्टिनी? हे बढेछ अलिअलि कुरकुरे पैसा चढेछ भरे।
ज्यानमा अटरै छर्केछौ के कसो हो? ए लाहुरै जाँदा गनाउँदै गएको बसाइर फर्केछौ। Thank you. रमाइलो भइरहेछ। संसारमा सबभन्दा राम्रो को भन्नुहोस् त? म होइन, शाहरुख खान, मन्सु पौडेल, मनिष खड्का होइन। संसारमा सबभन्दा राम्रो आफ्नै बुढा लाग्छ, हो कि होइन भन्नुहोस् त? संसारमा सबभन्दा राम्रो आफ्नै बुढो लाग्छ, आफ्नै बुढी लाग्छ, आफ्नै छोरछोरी राम्रो लाग्छ। आमालाई चित्त बुझे जस्तो छ, हो कि होइन भन्नुहोस् त? जति नै काली होस्, जति नै दाँत झरेको होस्, आफ्नै आमा राम्रो लाग्छ, हो कि होइन? जति नै रौसी खाओस्, आफ्नै बाउ राम्रो लाग्छ, हो कि होइन भन्नुहोस् त? आफ्नै गर्लफ्रेन्ड राम्रो, आफ्नै बोयफ्रेन्ड राम्रो। ल आजबाट तेरो र मेरो झगडा भयो, तेरो र मेरो ब्रेकअप भयो, मलाई फोन नगर, फोन गरिस् भने मारिदिन्छु भने पनि यता आएर मोबाइल हेर्न मन लाग्छ कि फोन गरिहाल्छ कि म होइन, म्यासेज गरिहाल्छ कि भनेर। जति नै पिर परे पनि आफ्नै नेपाल राम्रो, आफ्नै सुदूरपश्चिम राम्रो, आफ्नै टिकापुर राम्रो, हो कि होइन भन्नुहोस् त? त्यही भएर राम्रो हुनलाई आफ्नै कुरा हुनु पर्दो रहेछ। एउटा गीत छ, तल तल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, ए मेरो माया जस्तो त कोही छैन। एकचोटि सबैले हात माथि गरेर कोही छैन भन्नुहोस् है। मेरो माया जस्तो त कोही छैन। चन्द्र शर्मा दाइले गाउनुभएको, खेम सेन्चुरी लय शब्द गर्नुभएको, रामजी खाँड दाई भोलि आउँदै हुनुहुन्छ। रामजी खाँडले र मैले अभिनय गरेको यो रमाइलो गीत तपाईँहरू सबैजनाको लागि। मसँग यो केटकेटीलाई उफार्ने थुप्रै गीतहरू छ। मैले यस्तो टाइपको गीतहरूमा किन फोकस गरेको भने आज यति धेरै आमाहरू आउनु भएको छ, भाउजूहरू आउनु भएको छ, दिदीहरू आउनु भएको छ, तपाईँहरूलाई पनि रमाइलो होस्, तपाईँहरूलाई पनि टिकट काट्नु भएको छ, सबैजनालाई युवाहरूलाई मात्र रमाइलो भन्दा पनि तपाईँहरूलाई पनि रमाइलो होस् भनेर यस्तो गीतहरू गाएको, तपाईँहरू पनि नाचेर साथ दिनु होला। ट्र्याक नम्बर 21, सबैजना नाचौँ है। ओके, पहिला यो साइड र यो साइड एकैछिन साइलेन्ट बस्नुहोस् ल तपाईँहरू। ल यो साइड र यो साइड साइलेन्ट है त। यतातिर खासै आउला जस्तो लाग्छ छैन, आमाहरू मात्रै बस्नु भएको छ। यताबाट सबैजना है। ल सुरु गरौँ। हे भेट भइयो झमक साझमा, यो दिलको माझमा गलबन्दी च्यातियो, बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। ओके, अब यो साइड साइलेन्ट है, अब अगाडि है आमाहरू। हे गलबन्दी च्यातियो, बोलाउन खोजेको। बिचरा आमाले हात मात्र यस्तो गर्दै हारे क्या हो। ए बोलाउन खोजेको। मूल्याङ्कन गर्नुहोस् है हाम्रो उद्योग वाणिज्य सङ्घको पदाधिकारीज्यूहरू। ल अब यताको साइड है। हे गलबन्दी च्यातियो, बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। ओके, मैले जितेँ भन्नेले हल्ला गर्नुहोस् त, कसले जिते जस्तो लाग्यो? I'm sorry guys, जित चाहिँ यताको भयो जस्तो लाग्यो मलाई चाहिँ, मेरो हिसाबमा चाहिँ। तर मेरो माया चाहिँ सबैलाई बराबर छ है। Okay, are you ready for Galbandi? अझै हल्ला पुगेन, सबैजना गलबन्दीको लागि तयार हो? ट्र्याक नम्बर 25 गलबन्दी यार सबैको लागि। अझै सुरु गर, सुरु गर प्लिज, एकैछिन, एकदम डङ्ग चाहियो। हे राम्रो मान्छे भेटाउली जानी भेटाउँदिनौ, मैले झैँ चाहने गलबन्दी। अलिकति टिकटकवाला नक्कल चाहियो है। हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी। यतैतिर लप्पर्ला जस्तो भो गलबन्दी। हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी सबैजना ल टिकापुर। Thank you. ल भयो आजलाई, आजको रमाइलो यहीँ सकिन्छ, हुन्छ? सो यो गीतहरू चाहिँ मैले अगाडि भनिहालेँ सबैजनाको लागि थियो। अबको केही गीतहरू चाहिँ म जस्तो यङहरूको लागि छ। सो टिकापुरमा म जस्तो यङहरू छ कि छैन हो?
You know प्रकाश, तिम्रो हातबाट त्यो ब्युटिफुल लेडीले यो लिनुभएको थियो है। यहाँ धेरै माया छ, एक्सेप्ट गर्ने कि नगर्ने? कन्फ्युज भए है प्रकाशलाई। What to do?
Okay, माया त माया नै हो होइन, तर मैले यहाँको केटीहरूलाई एउटा कम्प्लिमेन्ट चाहिँ दिन मन लाग्यो है। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, खै त वा वा, खै त वा। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पऱ्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। यसो कोल्टेर हेरेको यहाँको केटीहरूलाई भगवान कसम टिकापुरमा त घर घरमै रेखा थापा हुँदो रहेछ क्या। सो यो तपाईँको हातमा पर्यो त माया पनि तपाईँलाई नै भयो होला। Thank you so much, I love you. Okay, are you ready for battle? मैले केटाहरूको हल्ला सुनेन, एकचोटि केटाहरू मात्र। Are you ready boys? अब केटीहरू मात्रै। Are you ready girls? So यता पनि सबैजना रेडी हो? ट्र्याक नम्बर 14, यो फर्स्ट ब्याटल थियो प्रीति हालेर मेरो सबैजनाको लागि। त्योभन्दा अगाडि एउटा सानो प्लिज एकैछिन।
एकजना बच्चा अघिदेखि हराइराख्नु भएको छ, निकै रोइराख्नु भएको छ। प्रकाश सरी है, मैले बिचमा डिस्टर्ब गरेँ। रागिनी बम, शान्ति शाही आमा कता हुनुहुन्छ? तपाईँको नानी हामीसँग।
Thank you. Track number 14, are you ready for battle? केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु गोजो। केटाहरू छ कि छैन हो? हे आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाइ भेट्लास ए भाइहरू। हे अबै मेरो साह्रै मन डरायो, अबै मेरो साह्रै मन डरायो, काली कौवा अगाडि परायो। केटाहरूको टर्न है। हे हे लिसन, हे मौका दिए देखाउँछु दम पनि, मौका दिए देखाउँछु दम पनि, मेरो आफ्नै चल्या छ कम्पनी। हे 100 रुपैयाँ एक खिल्ली गाँजाको, 100 रुपैयाँ एक खिल्ली गाँजाको, त्यही त होला कम्पनी राजाको। Thank you. रमाइलो भइरहेछ। सो एकदम ठुलो एरिया छ, म यता फर्कु यता फर्कु कता फर्कु जस्तो लागिरहेछ। यता रमाइलो भइरहेछ। ओके, यो टर्न रमाइलो भइरहेछ। सो अर्को एउटा सङ छ, यो चाहिँ ब्याटल 2 हो। आयो तेरो सर हो, सुनेन यार, यति त जोसै आउँदैन। आयो तेरो सर हो, हजुर, आयो तेरो सर हो। अब केटाहरू साइलेन्स, केटीहरूको पालो। आयो तेरो मिस हो। हेर केटीहरू मातेको आमा। Okay, are you ready for battle 2? सबैजना रेडी हो ब्याटल 2 को लागि? सबैजना, म सुनिरहेको छैन मेरो साउन्ड। ओके, आयो तेरो सर हो, आयो तेरो मिस हो। ओके, यहाँ सबैजनाको लागि ब्याटल 2। सबैजना नाचेर साथ दिनु होला। अब एउटा एउटा खेल खेलौँ। टिकापुरको सबै केटाकेटीहरू एकतिर, म एकतिर, कसको बढी जोस जाँच्ने हो? कसको बढी जोस जाँच्ने हो? ओके, मलाई साथ दिन चाहिँ मनीषी हुनुहुन्छ टिकाजी है। ल आउनुहोस् टिकाजी, टिकापुरकै मनीषी हुनुहुन्छ। ओके, ल एकछिन सबैले यसो गरौँ न, हात माथि सबैजनाले, सबैजनाले है। ओके, सबैजनाले, खै यतापट्टि, खै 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 जोस। ल यतिकै बसौँ, म 1 2 3 4 भन्छु, मसँगै जम्प गर्नुपर्छ। ल खै हात, खै हात, खै सबैजना, खै हात, खै यस्तै है, यस्तै मनीषी। ओके, गेट रेडी, हात खै, 1 2 3 गो। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, खै त केटाहरू बाबा खै। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बचाउने हो, भेटियो साझा घन्टी रे के। ठुलो मान्छे भेटमा कसो गर्नुपर्छ आदर, केटीहरू हराएको हो। ठुलो मान्छे भेटमा कसो गर्नुपर्छ आदर, टिकापुरमा दर्शन पाइयो पशुपतिको बाँदर रे के। उही पुरानो काली कौवा चारो खोज्न निस्को, केटाहरू कहाँ हरायो? उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन छुट्टुको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो मिस, खल्तीमा गाँठ नभए नि मनमा आँट त छ के, हो कि होइन हो? खल्तीमा गाँठ नभए नि मनमा आँट त छ के, तँ जस्तीलाई बिहे गरेर 2-3 करोड सकेर के। दामी दामी केटाहरू हेरेको थियो बाले, हो कि होइन गर्ल्स? दामी दामी केटाहरू हेरेको थियो बाले, प्रकाशसँग बिहे गरेर जोबन खेर फालेर के बिचरा। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, लास्ट नम्बर है, सबैको जोस चाहिन्छ है सबैको। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा नसोप्रा Priyanka Chopra. Thank you, thank you so much. सबैजना रमाइलो भयो? जस पहिलोपटक टिकापुरमा आएको मलाई त साह्रै रमाइलो भयो। मलाई चाहिँ एकदमै यहाँको अडियन्सहरू देखेर एकदमै जोसिलो लाग्यो र तपाईँहरूलाई पनि म आएको रमाइलो लाग्यो कि लागेन हो? ओके, आजलाई भयो? पुग्यो आजलाई? नाच्ने हो अझै? कान्छी तिमीलाई नाम के हो भन न, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले। गीत याद गर्नुहोस् है, नाच्न सजिलो हुन्छ। कमन 1 2 3 गो मसँगै। मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले। हे दिदी रियल भनेको है यो। हे टिकापुरमा मन कस्तो कस्तो भो यतैतिर लपर्ला जस्तो भो दलबन्दी पार्ने हो र सोल्टिनी।